श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढा पतन्ति नरकार्णवे इद्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढा पतन्ति नरकार्णवे यद्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मांगल्यमय लीलामृत श्रवण लाभ गर्दै आनन्द लिइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा राधे राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका दिव्य लीलामृत यहाँहरूका लागि जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिय। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। जय जय धन्य राधा वृन्दावन पावन वृन्दावन। मोरे नाचे इच्छ नाचे नाचे साधुगान, राधा नाचे कृष्ण नाचे नापे ग्वाल सब। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा रमण लाल की जय। अखण्डानन्द महासरस्वती जो बारम्बार मुक्तिका स्कन्धमा मुक्ति बाहिरका वृत्तिहरूलाई छोडेर आनन्दवन वृन्दावन, आनन्दधाम वृन्दावन धाम, आनन्दमय स्वरूप जुगल सरकार राधा कृष्णको चरण हो भनेर आज्ञा भएको छ। महामण्डलेश्वर गुरु महाप्रभुहरूले वृन्दावनमा आएर किङ्करीहरूका साथमा ज्ञान सिक्नुहुन्छ। तत्त्व ज्ञान, तत्त्व भनेको एउटै स्वरूपमा समाहित भएको ज्ञान, अर्को वस्तु नभएको, अथवा तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, नाम रूप पनि श्रीहरि, विष्णु रूप पनि श्रीहरि, शिव रूप पनि श्रीहरि। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि अथवा तत्त्वमसि महावाक्यद्वारा, तत्त्वमसि महावाक्यद्वारा जान्न योग्य जानिनेवाला एउटै वस्तु हो गोविन्द चरणाश्रय। यसैले वृन्दावनका कुञ्ज गलीमा परिक्रमा लगाउनु, वृन्दावनका कुञ्ज गलीमा आनन्दमय स्वरूपद्वारा भगवानका नाम रूप लीला रस माधुर्यको बारम्बार आस्वादन गर्नु यी जीव मात्रको परम कल्याणको विषय हो। त्यसैले यो शरीर पनि वृन्दावन हो, यो शरीर वृन्दावन धाम हो। किन भन्दा बाहिरका सबै दुःख आलय रूपी वस्तुलाई, दुःखालय वस्तुलाई जानेर छोडिदिनका साथमा एउटै वस्तु बाँकी रहन्छ, तत्त्वमसि महावाक्यद्वारा। तत्त्वमसि तत्त्वद्वारा त्यो परमात्मालाई जान्नका लागि असी ज्ञान रूपी असीले अज्ञानलाई काटिदिनका साथमा फेरि के देखिन्छ? वृन्दा आरण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभि सेव्यमानौ स्मरामि। अथवा पृष्ठलिपि सबैभन्दा माथि, सबै सेवाहरूभन्दा माथिको सेवा के हो भन्दा तत्त्वद्वारा बोधन गरिएका जानिएका अहङ्कारबाट रहित भएका जनहरूले तद्रूप बनेर बारम्बार जसको स्तुति गर्दछन् त्यो जुगल सरकार राधा कृष्ण देव प्रभुलाई म वन्दन गर्दछु भनेर अखण्डानन्द महासरस्वतीज्यूले बारम्बार जन्मात्रलाई श्रवण गराउनु भएको छ। सबैभन्दा ब्रजको वासको पुण्य कर्म के हो भन्दा पुण्य कर्म हो एकान्तमा तद्रूप भएर, तद्रूप भनेको एकाकार, तद्रूप भनेको बाहिरका वृत्तिहरूबाट रहित बनेर, जस्तो प्रकारद्वारा समुद्र तलमाथि कसैको गफा नसुनिकन आउभन्दा पनि नआइकन आफ्नो तरिकाले बगिरहेको हुन्छ, यस्तै प्रकारद्वारा तद्रूप भएका एकाकार भएका ज्ञानले परिपक्व भएका योगी सन्त महामुनिन्द्र जीवहरूले पनि बारम्बार त्यो तत्त्वको खोजी गरिरहनुहुन्छ र तर्कलाई छोडेर। कस्तो तर्क भन्दाखेरिमा प्रीति सन्दर्भमा अवधेशानन्दज्यू महाराजहरूले बताउनु भएको छ स्थान स्थानमा के भन्नुहुन्छ भन्दाखेरिमा बारम्बार जनमात्रले त्यो भगवान परमात्माको चरण आश्रय प्राप्त गर्नका लागि मिथ्या तर्क सुकर्क सेरित महा बाधान्धकरन्तर ब्राह्म्यन् मन्दमतेर मन्द महिमा तज्ज्ञानवर्त्मास्फुटम् श्रीमन्माधव वामनो त्रिनयनां श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं मुक्ता सदा श्यामहं। अथवा मुक्त भएर बाहिरको विकृति विसङ्गति वस्तुहरूमाथि तर्क वितर्क छोडेर जति ज्ञानी, जति विद्वान, जति हम वरिष्ठ जनहरू हुँदै आउँछन् नि, उनीहरूले तर्क गर्न चाहँदैनन्। त्यसैले समुद्रलाई पनि तर्क गर्नु छैन, आकाशलाई पनि तर्क गर्नु छैन, सूर्यलाई पनि तर्क गर्नु छैन, ब्रह्मादेवलाई पनि तर्क गर्नु छैन, किनकि त्यो परमात्मा एकाकार क्षीराब्दशाही भगवान, कारणाब्दशाही भगवान, वैकुण्ठाधिपति लक्ष्मीपति नारायण भगवान राधा सहित पुरुषोत्तम प्रभुको यदि चरण आश्रय प्राप्त हुन्छ भने फेरि तर्क गर्नुपर्ने कोही आवश्यक छैन भनेर महामतीहरूले हजुरआमालाई ज्ञान प्रशस्त गर्नुभएको छ। मिथ्या तर्कले के हुन्छ भन्दा भएको चिज पनि हराउँछ। यहाँले देख्नुभएकै होला, जहिले पनि घरका एक आपसमा जनहरू टकराव आएर डेम डेम जुझ्न लाग्यो भने पल्लो घरको तल्लो घरको जीवले के पाउँछ भन्दाखेरिमा मौका पाउँछ। यस्तै हाम्रो देशमा हामी एक अर्का जनहरूमा लड्यौँ भने परचक्री अर्को देशले यत्र यत्र आँखाहरूले यी लडाइँ गरे, अब यहाँभित्रको दिव्यत्व हामी ग्रहण गर्छौँ भनेर विचार गरिसकेका हुन्छ। संसारभरिको रीति हो यो। त्यसैले के गर्नुपर्दछ त भन्दाखेरिमा महाप्रभुले आज्ञा भएको छ, माग्नेलाई अलिकति दिएर पनि बारम्बार देशमा बस्ने जनहरूले आफ्नो मातृभूमिलाई असर पर्ने गरी बोल्नु हुँदैन। भगवान सनातन वस्तु अथवा सनातनम भनेको धर्मो रक्षति रक्षतः, धर्मले आफूलाई रक्षा गर्छ, धर्मले जमिन रक्षा गर्छ, धर्मले कानुन रक्षा गर्छ, धर्मले जीव मात्रको रक्षा गर्छ, धर्मले धन दिन्छ, धर्मले मोक्ष दिन्छ, धर्मले आनन्द दिन्छ, धर्मले काम पनि दिन्छ। काम भनेको रति, त्यो धर्मले त्यो प्रदान गर्ने हो सबै चिज। हामी धर्मभन्दा बाहिर गएर अरू वस्तुहरूलाई धारण गर्न थाल्यौँ भने के हुने भयो भन्दाखेरिमा दुःख आलय, अथवा हामी दुःखको घरतिर दौडिन थाल्दछौँ, सुखको विषय वास्तवमा समाप्त भएको हुन्छ भन्ने जानेर जनमात्रले के गर्नु पर्यो भन्दा शुकदेव स्वामीले आज्ञा हुन्छ, मिथ्या तर्क सुकर्क सैरित महा बाधान्धकारान्तर, अथवा अन्धकारतिर लानेवाला तर्क वितर्कलाई परित्याग गरेर एकाकार रूपले गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे। अथवा जय हो जय हो हे दीन दयालु प्रभु भनेर शरण पर्नु अनि आराधना गर्नु। आराधना भगवानका लीला अमृत श्रवण गरेर आराधना हुन्छ, निराजन उतारेर आराधना हुन्छ, भगवानलाई स्नान वन्दना महाअभिषेक गरेर आराधना हुन्छ, भगवानलाई दिव्य श्रृङ्गार आदि पुष्पगुच्छाहरू अर्पण गरेर श्रीखण्ड आदि चन्दन लेपन गराउनु भगवानको आराधना हुन्छ। अथवा बारम्बार प्रभुको सुमिरण भइरहन्छ भने त्यो आराधनाले के हुन्छ भन्दा मिथ्या वस्तु आफै हराउँदै जान्छ। यसैले जनहरू विचार गरेर सुन्दर एवं आनन्दमय पूर्ण ब्रह्म सनातनम प्रभुका चरण युगलमा मन लगाइदिनुपर्छ। यसैमा परम कल्याण छ भनेर आज्ञा भएको छ। त्यस्ता महाप्रभु चैतन्य चन्द्रले बारम्बार वृन्दावनको निवृत्त निकुञ्जमा राज गरेर एक एक कीट पतङ्गहरू, एक एक वृक्षहरू कृष्णको लीला गाइरहेका छन्। पशुहरू एकाकार भएर भगवानको बंसी ध्वनि सुनिरहेका छन्। त्यस्तो परमात्माको ध्यान गर्नुहुन्छ। र चैतन्य चन्द्र प्रभुले आज्ञा भएको छ, आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते अथवा ज्ञानं परं गीयते। परम ज्ञानको स्वभाव, परम ज्ञानको ऐश्वर्यमय व्यवस्था जनहरूले बारम्बार गर्नुपर्दछ। यसैमा परमको कल्याण छ, यसैमा आनन्द छ भन्ने जानेर जनमात्रले के गर्नु पर्यो भन्दाखेरिमा जय राधे जय श्री राधे जय जय राधे श्री राधे। अथवा चैतन्य महाप्रभुले आज्ञा भो चेदो दर्पण मार्जनं भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दं बुद्धिवर्धनं प्रतिपदां पूर्णास्मृतं स्वादनं श्री चैतन्य महाप्रभो स्मतमिदं तत्रादरः न परः। अथवा चैतन्य महाप्रभुको मूल इष्ट भनेको जगन्नाथ भगवान हुनुहुन्छ, कृष्ण बलराम हुनुहुन्छ, आराधिका ब्रजराज राजेश्वरी राधा रानी हुनुहुन्छ। र भगवानको दिव्यमय रूप लावण्य ऐश्वर्यहरूको गान गरेर आनन्दले सबै जनहरूलाई वरिपरि राखेर वृन्दावनको परिक्रमा गर्दै मृदङ्ग बजाउँदै ढोलक झ्याम्टा अनेक प्रकारका बजाएर मुक्त कण्ठले जय राधे जय राधे जय राधे भज श्यामा राधे, जय राधा माधव कुञ्ज बिहारी गोपी जनवल्लभ गिरिवरधारी, जय जय राधा माधव कुञ्ज बिहारी गोपी जनवल्लभ गिरिवरधारी अथवा गोपी जनवल्लभ गिरिवरधारी भनेर बारम्बार गान गर्नुहुन्छ। सम्पूर्ण प्रकारका दुःख वेदनाहरू आफैमा आफै समाप्त भएर जान्छन् भनेर चैतन्य महाप्रभुले आज्ञा भयो। त्यसैले सारा बाहिरी प्रकृतिलाई सौन्दर्य बनाउनेवाला ब्रज रस माधुरी जनमात्रले प्राप्त गरिरहनु पर्दछ। अनि दुःखका सारा विषय आफै समाप्त हुन्छन्, आनन्दको विषय प्राप्त हुन थाल्दछ, दुःख आलयम अथवा दुःखका घडीहरू आफै समाप्त हुन्छन्। त्यसैले बारम्बार चेदोदर्पण मार्जनम भव महादावाग्नि निर्वापणम अथवा यो भवाटवी साह्रै दुःखदायी छ, यसबाट मुक्ति पाउनका लागि परम कल्याणका हुनका लागि एकाकार भएर ब्रह्म विषयको शोभा गान गर्नका लागि मिथ्या तर्कहरूलाई छोडेर एकाकार रूपले मार्जन गरिरहनुपर्छ। कसलाई भन्दाखेरिमा शरीरलाई, मन, बुद्धि, चित्त, अहङ्कार आदि यी कर्मेन्द्रिय ज्ञानेन्द्रियले हामीलाई के गर्छन्? संसारतिर कुदाएर लिएर गइरहेका हुन्छन्। अनि मनैव मनुष्याणाम कारणं बन्धमोक्षयः अथवा मनले जन्म मृत्युतिर आफै लिएर जान्छ। त्यसैले मनको भ्रान्ति छुट्याएर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो दृष्टि रहोस् मलाई गुरुदेव, इच्छा छ यही मनमा। हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् पय भवसा घर घर तर्नलाई, रस्ता कोन छ सजिलो शवताई पाऊ, को छन् दयालु प्रभु जै रकता म जाउँ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु प्रणाम। अनन्त भगवान परमात्माको सबैले स्तुति गर्नुपर्दछ। मनको गतिलाई रोकेर संयम धारण गरेर केवल नारायण परव्योमाधिपति ब्रजराज ब्रजराजेश्वरी राधा कृष्णमा सर्वदा मन फसाइदिनु पर्दछ, लगाइदिनु पर्दछ भनेर आज्ञा भएको छ। त्यस्ता ज्ञानका मूर्ति, भक्ति ज्ञानका पोषक चैतन्य महाप्रभुका, षड्भुज महाप्रभुका साक्षात भगवान ब्रजराज रासेश्वरीको चरण कमलमा म बारम्बार वन्दन गर्दछु। त्यस्ता भगवानका प्रिय अवतार चैतन्य महाप्रभुको म शरण पर्दछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। राधा कृष्णदेव भगवान की जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।